Welcome.
Hi guys, welcome back to our another video. आज हामी चाहिँ फेरि जलनकै ऱ्यापले हानेको ऱ्यापरमा गर्दैछौँ।
सिलो दिदी पनि छ त यसमा।
सिलो दिदी र अनि त्यसपछि को रहेछ त्यो दुर्गेश थापाले, हेरौँ के के छ भनेर।
काम्ने कुरा पो भइरहेछ त। नेता बन्न हिँडेको मान्छे झाँक्री बन्नु भयो कि क्या हो?
होइन।
अनि अस्ति मैले हजुरको एउटा भिडियो देखाएको थिएँ, के हजुर नेता हो?
मलाई भेडा भनेको तपाईँले?
भेडा होइन हौ, नेता बनेको। के हो, आफूले आफूलाई भेडा सम्झिनुहुन्छ कि क्या हो?
होइन।
ल त्यसो भए भेडाको आवाज निकाल्नुहोस् त सुन।
कसरी सम्भव हुन्छ?
कसरी सम्भव हुँदैन हरिदाई, ल भेडा कसरी कराउँछ सुनाइदिनुहोस् त।
भेडाले भ्या भ्या गर्यो भने म पनि भ्या भ्या गरौँ।
हजुर भेडा त हुने।
हजुर।
हजुर बोका भनेको। ल एउटा गीत गाउनुहोस् त।
ओ मलाई ठकिन
को हर्दै हर्दै होइन चाहिँ को?
खै थाहा
मन लाग्यो।
त्यसै बोका भने हो मैले के ठोक्नु मन लाग्यो?
मादल मलाई हान्न मन लाग्यो।
भयो चुप लाग्नुहोस्। पुण्य दाई सुन्नुहोस् त।
ल भन्नुहोस्।
हजुरले दुर्गेश थापालाई चिन्नुहुन्छ?
ए बाबा, को हो त्यो?
गायक के त?
कसले भने दुर्गेश थापालाई गायक भनेर?
गायक होइन हौ दाई, गायक भनेको।
त्यस्तो पनि गायक हुन्छ, बोरा च्यात्या जस्तो स्वरले।
ल दुर्गेश दाई एउटा गीत गाइदिनुहोस् त, कस्तो गाउनु हुँदो रहेछ?
पिउँदिन
हामी पनि नाच्नुपर्छ बिच।
भन्दा भन्दै पिलायो साथीले, मर्छु कि भनी।
गीत गाउनुहोस् भनेको दाइ, बोरा च्यात्योको आवाज निकाल्नुहोस् भने हो त। गीत त बरु हाम्रो पुण्य दाइले राम्रो गाउनुहुन्छ। ल दाइ गाइदिनुहोस् त।
Baby baby
You are my God, never, never people.
दाइ नेपालको सबभन्दा खतरा फिमेल ऱ्यापर को हो?
सरस्वती भुजेल।
के बुझिदिनुपर्छ रे, के दिनुपर्छ रे भन्छ नि।
नेपालको सबभन्दा खतरा फिमेल ऱ्यापर हाम्रो सिलु दिदी हो। हजुरलाई थाहै छैन रहेछ।
तिमीलाई थाहा छ म को हो?
को हो त?
Excuse me.
को एउटा व्यक्ति होइन? को हो त?
I'm a rapper.
कस्तो भन्ने भनेर हुन्छ, गरेर पुर्याउनु परेन यार। हरिदास भनेर थाहा छ तपाईँलाई?
भन, तिम्रो बारेमा भन केही।
खरो स्वभावको मान्छे व्यक्ति हो हरिदास भनेको।
ए वाउ।
मलाई त कस्तो गरौँ गरौँ लाग्यो। नराम्रो नभन्नुहोस् है, माया गरौँ भनेको।
फेरि अहिले
मै खाइ जस्तो लाग्यो।
सक्नु पर्यो नि।
च्यालेन्ज गर्ने।
यो हरियो भने चाहिँ को रहेछ? साथेर नै मान्छे।
मैले भने म लडाइन्छु नि।
हरामी हो।
हेर्नुहोस् त यति कस्तो चिलाएको के।
तपाईँ जस्ता बोकाहरूले केटी देख्न नपाउने।
प्यारी समझ गई।
ऱ्याप याद आइहाल्यो फेरि।
सक्दिन सबैको चित्त बुझाउन, गाह्रो छ मलाई मेरै मन बुझाउन। मुखमा राम राम बगुलीमा छुरा यस्तै छ तिमी।
यस्तो तालले हुन्छ?
बुझे पो हुन्छ त, ऱ्याप त बुझ्नको लागि त पोएट्री हो।
च्याचेर च्याचे त्यही हो त।
I wanna be a rapper.
ख्यासिस। करङ भात दिन्छु मैले।
चुप लाग।
दाँत झार्दिन्छु।
कहाँ दाँत झारिदिन्छु करङ भाजिदिन्छु भन्दा दाइ नेपालको डोप ऱ्यापर हो उहाँ, राम्रोसँग कुरा गर्नु पर्यो क्या यार।
भुसुना कुराहरू गर्ने
हो भने कस्तो हजुरलाई मन पर्ने ऱ्यापर को हो?
दुर्गेश थापा।
दुर्गेश थापालाई ऱ्याप भनेर दिदीले सिकाउनु भएको हो कि होइन?
यस।
यस्ता वाहियात कुरा भुसुना कुराहरू गर्ने।
मैले सिकाएका ऱ्यापरहरू अहिले इन्डस्ट्री खाइरहेछन्।
गजबको माया लुक सो हट
ख्यासा पुतलीको बारेमा के भन्नु कि?
भन्नुहोस् ल, कस्तो के खालको गीत हो यो?
यो पालि चाहिँ अब चेलीबेटीलाई अलिकति डिस हानेको छ।
एउटा ऱ्यापरले अर्को ऱ्यापरलाई डिस हान्ने हो क्या दाइ? बिना कामै चेलीबेटीलाई डिस हान्ने हो त?
गाह्रो।
रेस्पेक्ट गरे भन्नुपर्छ, डिस हाने होइन नि।
डिस हानेको।
क्या रे फटेले कॉन्डम के नतीजे। रिस्पेक्ट करो वुमेन्स का, बहन बेटियों का रिस्पेक्ट करो, समझा? बड़वा साला।
ख्यास पुतली भन्ने के हो यो?
ख्यास पुतली भनेको बल्ल खाइछु नि।
महिलालाई सम्मान पो गर्नु पर्यो के? ख्यास पुतली घ्यास पुतली त्यस्तो पनि गाना हो।
कसरी डिस हानेको भन्दाखेरि बल्ल खाऊ भन्ने टाइपको हो नि त।
पोहोर साल त तिज मान्न पाइनँ बहिनी, अब यो साल चाहिँ राम्ररी मनाऊँ, अब यो साल पनि ठिक छ, कोरोनाले अब त्यस्तै गरेर फेरि आउने साल मानौँ भनेर त्यस्तो राम्रो राम्रो मिलाएर झिक्ने नि।
होइन अब
अनि अहिले ख्यासे पुतली झिके, फेरि भोलि बाँसे पुतली झिक्ला, अर्को साल फेरि अर्कै झिक्ला, त्यस्तै त्यस्तो त पुरै ऊ बना भयो, ब्लू फिल्म बनाइहाल्यो भइहाल्यो नि।
के भन्नुहुन्छ दाइ यो कुरालाई यस्तो गलत अर्थले बुझ्नु भएन क्या?
नेपालमा ख्यास भन्ने कुरा नराम्रो शब्द हो कि?
यो होइन, यो होइन।
म त होइन।
के अरे त्यो पुतली नानी भन्ने गीत गाउने कि फुरफुर फुरफुर उडिने ए पुतली नानी भनेर गीत गा।
ख्यास भन्ने शब्द त्यति खालको अश्लील होइन,
तर ठाउँ अनुसार भाषा हल्का फरक हुन्छ नि दाइ।
अश्लील शब्दै होइन कि यो, एउटा खिस्याएको कि।
अँ ल भयो, चुप लाग्नुहोस्।
मैले आफ्नो तर्क राख्न पाउँदिनँ।
दुर्गेश दाइ, हजुर तिजमा व्रत बस्नुहुन्छ?
तिजमा हामी होइन नि व्रत बस्ने।
तिजमा हामीले होइन नि साडी लाउने।
दुर्गेश तैँले गीतै नगा भन्छन् कति नारीले, मलाई भने जिस्काइरहन्छ तिनको रातो सारीले।
त्यही भएर होला निलो साडी लगाएर छमछमी नाच्नु भएको।
फर्स्ट टाइम कुनै केटीलाई त्यस्तो लुक्समा देखेको है।
के भएको यार यो दुर्गेश थापा?
उहिलेको होली जमाना रे।
यो चाहिँ यो वाला लाइक यो वाला सिन चाहिँ मिलो है।
आइमाईको धोती लगाएर नाचेछ।
होइन दाइ, लगाउनु दिनुहोस् न, त्यो उहाँको इच्छा हो नि त।
लाउन त पाइन्छ,
केटी मान्छे आइमाई मान्छेले हो त लगाउने।
होइन, साडी फरिया जे लगाए पनि त्यो हामीलाई मतलब भएन, तर साडी लगाएर तिज गीत गाउनु भयो अनि त्यसलाई हिपहप भनिदिनु भयो क्या, त्यो पो हो त समस्या।
लाउँदैन।
Really, nigga? No, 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 no.
के हो यार?
तिज गीतमा ख्यास पुतली यस्तो वर्ड किन युज गरेको भनेर क्वेसन गर्दा यो तिज गीत होइन, यो हिपहप हो अरे क्या।
चूतिया साला कुछ भी बोलता है मादर।
दाइ यार तिज गीतलाई हिपहप भन्दा लाज लाग्दैन?
किन लाग्ने?
किन लागोस् त तिज गीतलाई हिपहप भन्ने हो? साकार दाइ पढाइदिउँ। अनि मिलियनमा भ्युज
लास्टमा भने नि सागर आउनै पर्छ गाइस।
हजुरहरूको गीतमा जान्छ। अनि हजुरहरू जस्तो मान्छेले जे पाइ त्यही ऱ्याप हानेर तिज गीत गाएर त्यसलाई हिपहप भनेर भन्दा नेपाली श्रोताहरूमा ऱ्याप हिपहप भनेको यस्तै रहेछ भन्ने हुन्छ क्या। त्यही भएर प्लिज यो कुरा चाहिँ
बंद करो। अबे साले।
हो, पाइन्छ।
तिज गीतलाई हिपहप भन्न पाइन्छ त?
हनी सिंह भी आया था तेरे घर पे, फिर कंफर्म है। चुप तेरी माँ का भोसड़ा तेरी।
ल एउटा ऱ्याप हानिदिनुहोस् त।
आउँदैन।
कसरी आओस् त सारी लगाएर तिज गीत गाउने मान्छेलाई? तिज गीतलाई हिपहप भन्ने मान्छेले ऱ्याप त हान्नु पऱ्यो नि त, हान्नु त ल।
यो गर्दैमा यहाँ ऱ्याप गीत बन्छ त।
मम्मी के भएको यार दुर्गेश थापा त है?
सही रहेछ सही। ल अहिलेको हो त दुर्गेश थापाको त्यो जमानाको यो।
कहिलेको त? होइन होला त्यो साडी लगाएको यसपालि के होला
कहाँ हुन्छ उहिलेको।
त्यो साडी लगाएर म्याङ गरेको होला हो र। Thank you for watching guys, bye bye, see in another video. अहिले चाहिँ हामी किनभने जलन के होला धेरै बनाइरहेछौँ, किनभने we are so busy guys, त्यही पनि हामी भिडियो चाहिँ टाइम निकालेर बनाइरहेछौँ।
ल।